मलाई गुहार दिन पर्यो, यहाँले आएर मलाई जबरजस्ती यस्तो बलात्कार गर्नुभयो, मैले त यस्तै देखाउने, म यस्तै नाङ्गै आइछु भन्दै एउटा माथिको सुट मात्र लगाएर सुरुवाल पनि नलगाइकन आउनुभएको थियो। हामीले त्यही देख्यौँ। अनि
त्यहाँबाट अब नाङ्गै छ के अरे, केही पनि छैन कपडा, नाङ्गै छ या फलाङ्गै केही छ, केही छैन को केही छैन।
यहाँ चिच्याउँदै त्यस्तो गर्दै आएको सुन्ने हो।
यहाँबाट वार वार गर्दै झर्दाखेरि हामी मान्छेहरू यहाँ आएर हेर्दाखेरि केही
तेरो चाहिँ नि मैले तरतरी सुहाउँदै आएको छु भन्थेँ,
मैले
थिएन।
अब के छु आएको ल।
टर्की आएछु, मलाई विश्वास गर्दैन भने मलाई
के भन्दै भन्नुभयो?
तेरो चाहिँ नि तरतरी सुहाउँदै आएको छु भन्थेँ, अब के छु आएको, अब हामीलाई थाहा छैन है।
मैले यस्तै देखाउने।
यहाँ झरेपछि हामीले त सुन्दा सुन्दै यहाँ मोटरसाइकल स्टार्ट गरेर एकदम स्पिडमा गएको थियो। तर त्यसको पछि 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 पनि गइयो, तर एकजना भएर चाहिँ समात्न सकिएन यही तल बाटामा।
छुरी छ कि भन्नु हो हाम्रै भान्जाले छ।
अलि डर भयो।
जसरी भए निकाल्छु भनेपछि अब मेरो भाइलाई जसरी भए निकाल्छु भनेपछि क्या, अब त हामी त मन्जुरी छैनौँ।
दाइ भाउजूलाई चाहिँ फोन बार बार आइरहेको छ।
अब को जिम्मेवारी भन्छन् त्यो निकाल्ने।
हजुर हजुर। दर्शकबिन, रातिको 11 बजे यही माथिबाट यो जङ्गलको बाटो र यो ओह्रालो भिरको बाटो उहाँ भाग्दै, जो पीडित हुनुहुन्छ उहाँ भाग्दै यहाँसम्म आउनु भएको थियो त्यो अपराधीलाई छोप्न र हार गुहार गर्न। दर्शक महानुभाव, त्यो पीडितलाई र अपराधीलाई देख्ने यहाँको घरवालाहरू हुनुहुन्छ, छिमेकीहरू हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्छु। यथार्थ थियो कि थिएन, उहाँ कस्तो अवस्थामा फेला पर्नु भएको थियो र त्यो अपराधी कतिखेर यहाँबाट भाग्यो, के भन्दै भाग्यो? दर्शक महानुभाव, म उहाँहरूसँगै कुराकानी गर्छु। तपाईँले यो देखेको पहिला के देख्नु भएको थियो, कस्तो अवस्थामा देख्नु भएको थियो?
हजुर, मैले यो देखेको। हामी उहाँ बोलेको सुनेपछि हामी बाहिर निस्क्यौँ। उहाँ अघि अघि उस देवर आउनुभएको थियो, पछि पछि भाउजू आउनुभएको थियो।
हजुर।
मलाई गुहार दिन पर्यो, यहाँले आएर मलाई जबरजस्ती यस्तो बलात्कार गर्नुभयो, मैले त यस्तै देखाउने, म यस्तै नाङ्गै आइछु भन्दै एउटा माथिको सुट मात्र लगाएर सुरुवाल पनि नलगाइकन आउनुभएको थियो। हामीले त्यही देख्यौँ। अनि हामीले सोध्यौँ किन यस्तो किन गरेको मिने, के हो र यो साँच्चै हो भन्दाखेरि यो भाउजूको माइन्ड खराब भयो, दिमाग खराब भयो, यो भाउजूको केही पनि होइन भान्जी भनेर ऊ फटाफट यहाँबाट झरेर अनि बाइक स्टार्ट गरेर गइहाल्यो। अनि उनले हामीले सोद्धाखेरि यस्तो यस्तो हो, पहिला फोन गरेको थियो मलाई 10 बजीतिर, मलाई घरमा आउँदैछु भाउजू, के गर्दै हुनुहुन्छ भन्दै फोन गरेको थियो अरे।
हजुर।
अनि उहाँले फोन गरिसकेपछि घरमा दाइ पनि हुनुहुन्न, यो रातिमा किन आउनु पर्यो र उतै बस्नुहोस्, आफ्नो घर भोलि आए पनि हुन्छ भन्दै मैले फोन काटेँ। त्यसपछि एकछिनपछि म इयरफोन लगाएर सुतिरहेको थिएँ। त्यसपछि एक घन्टापछि 11 बजीतिर आएर अनि ढोका ढकढकाउनु भयो अरे। अनि ढकढकाइसकेपछि उहाँले ढोका खोल्नु भएन अरे, एकदम डराएर उस गर्नुभयो। एक्कासी माथि आँटीको त्यो सानो झ्याल हुन्छ त्यसबाट पसेर एक्कासी मुख छोपेर त्यस्तो गर्नुभयो अरे।
हजुर।
अनि उहाँ निस्किसकेपछि त्यस्तो भएर निस्किसकेपछि उहाँ पछि पछि गुहार माग्दै मलाई यसले यस्तो गर्यो, कहाँ जानुभयो, सबैले मलाई गुहार दिनुहोस् भन्दै चिच्याउँदै आउनुभएको थियो। त्यही नै हो सर।
तपाईँले पहिला देख्नु भएको थियो।
हजुर, पहिला हामीले देखेको।
आमा हजुर कतिखेर आउनु भएको थियो?
हजुर,
हामी त यिनीहरू यही कचङ कचङ गर्दै गरे, यही सँगै थियौँ कि यही त्यहाँबाट त्यहाँ गए, त्यहाँ गएर त्यहाँबाट गतन गरेर गुद्रुङ गरे।
सबै सँगै थियौँ।
हाम्रो भान्जा पनि हुनुहुन्थ्यो, तलबाट आउनुहुन्थ्यो। यहाँ हाम्रो यहाँ ऊ पनि थियो कि एउटा दुःख पनि थियो हो, दुःखै पनि थियो।
हजुर। हजुर।
त्यसो कुर्न पनि आउनु थियो, भोलि निस्किने अवस्था थियो, त्यही भएर बस्नु थियो। त्यहाँबाट अब नाङ्गै छ के अरे, केही पनि छैन कपडा, नाङ्गै छ या फलाङ्गै केही छ, केही छैन को केही छैन। यहाँ यत्रै बानी रहेछ, यत्रो कि त्यो के जातो सानो सानो नानीलाई बाँधिदिन्छ नि त्यो कम्मरमा
माथिको कपडा मात्रै थियो,
हजुर हजुर
जामा हो र धजो धजो
कम्मरमा कन्नानी बाँधेको,
माथि सुट
कन्नानी बाँधेको यत्रो
भित्रबाट
हजुर।
अनि तल उसके
फ्याल्याङ फ्याल्याङ छ।
माथिबाट कुर्ता मात्र थियो क्या,
आइ भान्जाले भन्नु आइ दुखम सुखम आइ महिलाले महिलाले हेर्नुपर्छ, एउटा देउ त बुहानी भनेर हाम्रो बुहारीले भन्नु है भान्जाले।
यसले देख्यो।
त्यहाँबाट त्यसले चाहिँ खोजेर दिए, मैले चाहिँ सिराको छेउलो धोएको थिएँ, त्यही चाहिँ ला ओढ भनेर दिएँ। लुक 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 यसो हल्लिसीको बिचरा केही पनि छैन यस्तै, तर दिएँ
भनेपछि नाङ्गै, तलपट्टि केही थिएन?
हजुर तलपट्टि केही थिएन,
केही थिएन, तलको त केही छैन।
खाली खुट्टा खुट्टा आइथिन्।
चप्पल पनि थिएन, खाली खुट्टा आउनुभएको थियो।
ए, तपाईँहरूले पनि देख्नु भएको?
हामीले प्रत्यक्ष देखेको
वर्ष
हामी पनि
माथिको मात्रै थियो, तलको केही पनि थिएन,
चाहिँ दिएँ यहाँ छोराहरू छन्, सरमको कुरा छ,
हाम्रो घर अलि मुनितिर,
केही थिएन तल।
सरमको कुरा छ।
उहाँबाट मैले नि सुने यहाँ चिच्याउँदै त्यस्तो गर्दै आएको सुन्ने हो।
यहाँबाट वार वार गर्दै झर्दाखेरि हामी मान्छेहरू यहाँ आएर हेर्दाखेरि केही
तेरो चाहिँ नि मैले तरतरी सुहाउँदै आएको छु भन्थेँ,
मैले
थिएन।
अब के छु आएको ल।
टर्की आएछु, मलाई विश्वास गर्दैन भने मलाई
के भन्दै भन्नुभयो?
तेरो चाहिँ नि तरतरी सुहाउँदै आएको छु भन्थेँ, अब के छु आएको, अब हामीलाई थाहा छैन है।
मैले यस्तै देखाउने, मलाई
ए
यस्तै देखाउनु इज्जतको सवाल छैन भने यो छोराहरूको मुखमा मैले यस्तो बोल्दैछु है।
इज्जतको केही सवाल छैन, म यस्तै देखाउने हो भनेर आउनुभएको थियो कि नाङ्गै।
अब अघि पछि यो र यो पछाडि भाग लफ लफै छ, पानी खान आइदिन्छ ल, त्यस्तो आइग्यो, त्यस्तो हालतमा आइग्यो त्यो हामी ल।
ससुराहरू हुनुहुन्थ्यो, जेठाजुहरू हुनुहुन्थ्यो, त्यस्तै सामान्य अब नाङ्गै थिइन्। त्यहाँदेखि उहाँ धना फुपूले एउटा कुर्ता तलबाट सुरुवाल खोजेर लाउन दिइयो। त्यस्तो अवस्थामा पछि उहाँ हुनुहुन्थेन, राति उहाँ आउनुभयो।
त्यस्तो अवस्था आएर
हामीले फेरि यहाँ आएपछि वडा अध्यक्ष बुवाहरू त्यो दिन भ्रमण जानुभएको थियो, त्यही बेला आइपुग्नु भयो। उहाँहरूले फेरि उहाँ अमराई चौकीमा खबर गरियो, अनि चौकीवरी आउनुभयो होइन। उहाँहरूले अब यसो यसो सोधपुछ गरियो उहाँहरूसँगै।
अनि त्यति गरेर हामी 3 बजीसम्म त्यसरी बिताइयो हो नि त। फेरि सरहरू फेरि फर्केर जानुभयो, अमराईमा गएपछि फेरि फर्केर आउनुभएछ।
हजुर, अगाडि आउनु न अलि। हजुर,
अब फेरि यहाँ के मुस्लिम हो कि के लेख्नुपर्छ, मुस्लिम
मुजलका
मुचुल्का।
त्यो गर्नुपर्छ भनेर फेरि उहाँहरू तुरुन्तै फर्केर आउनुभएछ। उहाँको आफन्त फेरि नन्ने भाइ हुनुहुन्थ्यो, उहाँलाई फेरि हामीले अब यही राखौँ के गरौँ भने उताबाट उहाँ पनि आउँदै हुनुहुन्थ्यो बहिनीको घरबाट।
हजुर
त्यहाँदेखि फेरि उहाँलाई त अब कि यति राखौँ भनेको, उहाँले फेरि मैले लगेर जान्छु भनेर भन्नुभयो। उहाँको अमाज दाइसित हामीले उता पठाइयो र हामी फेरि त्यति 3 बजेपछि हामी बिदाबारी भइयो। पुलिसको चौकीहरू जानुभयो, उहाँ गएपछि फेरि दोबारा चौकीहरू आउनुभएछ हो नि त। आएर फेरि उहाँ माथि जानुभयो, अब फोटो खिच्ने यताउति सबै देखभाल गर्ने के के कस्तो छ अवस्थाहरू भनेर उहाँ हेर्नु जानुभयो। अब कस्तो थियो, हामी त माथि चाहिँ हामी गइएन।
हजुर हजुर,
राति एकदम त्यस्तै वार गुहार गर्दै नाङ्गै अब यहाँ आउनुभएको थियो। अब त्यो बेलामा हामीले अब उ गर्नु पऱ्यो हो कि होइन, अन्याय परेको मान्छेलाई त अब
एकदम एकदम। अब यो टोलदेखि यो समाजदेखि पनि टाढा रहेछ नि त घर होइन?
अनि
अब त्यहाँ हार गुहार गर्नको लागि त्यहाँ वरिपरि अथवा चाहिँ चाँडै गुहार गर्ने चाहिँ ठाउँ रहेन रहेछ होइन?
गर्ने ठाउँ रहेन छैन।
छैन छैन,
अब
अब एउटा दुइटा भयो भने एउटा उहाँ माथि छ, एउटा यहाँ तल छ, त्यहाँ हो अरे भनेको। त्यहाँ त उनले डराइचिन गरे, त्यहाँदेखि फोन गरिदिउँ न मलाई देवरले यस्तो गरो एमु भनेर भनेपछि मेरो मोबाइलमा पैसा छैन आन्टी भनेर भनिचिन् रे हो नि त। अब उता उँधो मुख लाएर दुग्रिरहेको थियो, त्यहाँदेखि यिनले भन्छन् अब कतै भाग्छ भनेर, म त त्यहाँ अल्मलिन लागिनँ, म पछि पछि आएँ भन्दै आउनलाई देवर भाउजू अघि पछि अघि पछि हुँदै चाहिँ यहाँ सँगै सँगै आउनुभयो है।
भनेर छोप्नलाई होइन,
चित्तको चित्तै छोप्नको लागि
अब उनले छोपाउनको लागि अघि अघि आए।
पक्रिन सक्छु कि भनेर उहाँ आउनुभयो होला।
अगर अब त्यो दिन त्यस्तो गर्नुभयो, त्यत्रो उत्तानबाट माथि आएर आउनुभयो, एक्लो घर थियो त्यो दिन, उनलाई त्यस्तो गरेर बलात्कार गरेर होइन र मारेर फालिदिएको भए भोलिपल्ट हामी यहाँ कति मान्छे थुतिन्थ्यो मलाई।
धन्न मारेर फाल्ने
त्यो देवर यहाँ छ भन्ने हामीलाई थाहा पनि थिएन। त्यसले उहाँदेखि आएर त्यस्तो गरेर गयो, रात बिखाएको बेलामा तिनलाई मारिदिएर केही गरिदिएर गएको भए हामी यहाँ गाउँमा कति मान्छे थुतिन्थ्यो मलाई।
हजुर।
यहाँ हाम्रो दुःखको थियो, त्यहाँ उसमा अब रुङ्न आउने मान्छेहरू यताउति भोलिपल्ट उम्काउने मान्छेहरू थियौँ। अब यहाँ अब सबै युवक केटाहरू तल माथि गर्थे होइन र। अब त्यस्तो घटना हुन्थ्यो भने त यही आउने मान्छेहरूले जाँड खाएर कौनाले त्यस्तो दिमाग सोचेर उहाँ त्यस्तो कोही छैन अरे घरमा भन्ने त्यस्तो गाउँकै मान्छेले त्यस्तो घटना घटायो भने त यहाँ गाउँको मान्छेले कति थुतिन्थे मलाई त्यो दिन। अब भागी जानुहोस् त्यस्तो नगरेर होइन र। अब उत्तानबाट आउँदाखेरि कति घुचत दिए भए नि होइन र, हामीलाई थाहा हुन्थेन नि त, ज्यान उनको ज्यान जान्थ्यो।
ज्यान जान्थ्यो, ज्यान जान्थ्यो, एकदम एकदम।
भोलिपल्ट हामी गाउँको मान्छेलाई त अप्ठ्यारो पर्थ्यो नि, हो कि होइन?
त्यही त, त्यही त।
गाउँको
अब यस्तो किसिमको आफ्नै नातेदारभित्र आफ्नै छोरीचेलीहरू, आफ्नै भाउजूहरू, आफ्नै मान्छेहरू यसरी चाहिँ यौनका भोको भएर यसरी महिलामाथि, आफ्नै छोरीचेलीमाथि जाइ लाग्ने पुरुषहरूले गर्दा आम सबै पुरुषहरू बदनामी हुनु परेको छ होइन?
त्यही त,
हेर्ने दृष्टिकोणै फरक हुन थालेको छ।
त्यही
छोरीचेलीहरू घरमा बस्दाखेरि पनि म कतै असुरक्षित पो छु कि भन्ने महसुस हुन थालेको छ।
त्यो त हुन लाग्यो नि, हामीलाई पनि डर भयो।
के भन्नुहुन्छ दाइ यस्तो अपराधीको कारणले गर्दा?
हो
के भन्ने, अब आफ्नै भाउजू देवरसित सुरक्षित छैन भने त कससित सुरक्षित हुनु छ र? अब कसको आश गर्नु, कसको विश्वास गर्नु?
त्यही त, केही विश्वासै लाग्दैन कसैको पनि विश्वास लागेन कि अहिले।
हजुर हजुर, यसो
अब मैले बुझेअनुसार त अब यहाँले भन्नुहुन्थ्यो, अब ओपन च्यालेन्ज दिँदै आएको थियो र तैँले जसलाई बोलाउने नि बोला, जसलाई जेसुकै गर्ने नि गर, तैँले केही गर्न सक्दिनस् भन्दै चाहिँ झर्या रहेछ।
हजुर।
यहाँ झरेपछि हामीले त सुन्दा सुन्दै यहाँ मोटरसाइकल स्टार्ट गरेर एकदम स्पिडमा गएको थियो। तर त्यसको पछि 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 पनि गइयो, तर एकजना भएर चाहिँ समात्न सकिएन यही तल बाटामा, अलि डर भयो।
छुरी छ कि भन्नु हो हाम्रै भान्जाले जा
त्यहाँदेखि हामीले कन्ट्याक्ट गर्दा गर्दै हामी चाहिँ भचिदीमा चाहिँ गएर चाहिँ हामी समात्न सफल भयौँ त्यसलाई।
ए, त्यो समात्ने बेलामा र त्यो अपराधीलाई समातिसके पछाडि उसले स्वीकारेको थियो मैले गरेको हुँ भनेर?
हजुर,
खै त्यो चाहिँ के गरे अब उहाँ चाहिँ हामीलाई थाहा भएन,
खै हामीसित कन्ट्याक्ट भएन।
बुझ्न सकिएन।
उहाँ अब टक्सरबाट पुलिस गएर उहाँले समात्नु गएर त्यसपछि हामीसित केही कुरो भएन।
त्यो पुलिससित भयो भए जति कुराकानी
भएन, अब नजिक भेट भइयो होइन। अब हामीले त यहाँदेखि त्यस्तो भयो, त्यहाँ भएर हाम्रो आफन्त मान्छे हुनुहुन्थ्यो भचिदी, अब कहाँ के काम गर्छ, कहाँ छ के छ भन्दाखेरि उहाँ हाम्रो आफन्त मान्छेको कन्ट्याक्टमा रहेछ त होइन। त्यो भएर फेरि त्यो मान्छेलाई हामीले फोन गऱ्यौँ, आफ्नो मान्छेलाई, त्यो साउको गाडी चलाउने रहेछ होइन, त्यो साउकी बाइक लिएर आएको रहेछ। त्यहाँबाट हामीले आफ्नो मान्छेलाई फोन गरेपछि यहाँ यस्तो यस्तो घटना गरेर यस्तो आएको छ त्यो मान्छेलाई भनेपछि ल हुन्छ भनेर उहाँले अब निगरानीमा बोक्नुभयो। ऊ गए राति होइन र। अनि गएपछि फेरि त्यो गएर मालिकको घर बाइक छोड्न गएछ, बाइक छोड्न गयो भनेर हामीलाई फोन गर्नुभयो। त्यसपछि फेरि निस्केर गाडीभित्र पसेछ भनेर भन्नुभयो। अनि अमराईको चौकीको सरहरू यहीँ हुनुहुन्थ्यो, हामीले फेरि भुवाजी त्यहाँ उहाँ चौकी रहन्छ अनि यहीँ उहाँबाट जानुपर्ने रहेछ नि त, यहाँबाट जान ढिला भइरहेको थियो।
हजुर।
त्यहाँदेखि उहाँले चाँडै पठाइदिनु चाँडै पठाइदिनु, यहाँ अब कतै हामीलाई फोन गर्ने शङ्का गर्दाखेरि यो भाग्नलाई केही गर्ला भनेर त्यहाँदेखि उहाँ सरहरूले ल चाँडै जानुहोस्, उहाँ कोही भाग्ला केही गर्ला, उहाँसँग उम्कन नदिनुहोस् भनेर सरहरूले फोन गरिरहनु भयो। अनि त्यसो गरेर उहाँबाट सरहरू गएर पक्राउनु भयो। त्यसपछि अब हामी त उहाँसँग भेट हुने बोल्ने त्यस्तो उयस्तो गरिएन, स्वीकृति गरे पनि थाहा भएन।
अब चाहिँ त्यस्ता अपराधीहरूलाई छुटाउनलाई केही पक्षहरूले चाहिँ मेहनत गरिरहेका होलान्, पहल गरिरहेका होलान् होइन, राजनीतिक चाहिँ दबाब पनि भइरह होला होइन। पैसा हुनेले त अपराध चाहिँ लुकाउन सक्छ नि त होइन, त पैसा खुवाएर अथवा होइन भन्ने बनाएर हो कि होइन? फर्केर त्यस्ता अपराधीहरू आयो भने त फेरि अर्को घटना घट्न सक्छ, फेरि अर्को अपराध हुन सक्छ। के भन्नुहुन्छ त?
त्यसलाई त होइन, हामीलाई त अब कारवाही
हामीले त त्यस्तो त मन्जुरी छैनौँ।
कारवाही हुनपर्छ, सजाय उसले गरेको गल्तीको सजाय पाउनै पर्छ त्यसले।
हुनपर्छ, त्यस्तो त त्यस्तो मान्छे त यस्ता गर्न नि हुन्न,
अब भन्नलाई भनेपछि रे दिदीले, अब मैले जसरी भए नि निकाल्छु भनेपछि रे, जसरी भए निकाल्छु भनेपछि रे, अब मेरो भाइलाई जसरी भए निकाल्छु भनेपछि रे क्या, अब त्यो त हामी त मन्जुरी छैनौँ।
दाइ भाउजूलाई चाहिँ फोन बार बार आइरहेको छ,
अब को जिम्मेवारी भन्छ नि त्यो निकाल्ने, त्यही
हजुर हजुर।
मिल्न पर्छ।
चाहिँ नि जिम्मेवारी हुन्छ, हामी छैनौँ।
यिनीहरूले फोन उठाएन डरले, उसले उहाँबाट धम्की दिएको दिए गरेपछि त
धम्की दिएको दिएको
तपाईँ के भन्नुहुन्छ त?
उसको त्यति
समाजको एउटा बुद्धिजीवी मान्छे, पढे लेखेको मान्छे यस्ता अपराधहरूलाई मिलाउन मिल्छ?
मिल्दैन मिल्दैन मिल्दैन, टक्कै मिल्दैन।
मिल्दैन नि त। आफ्नै घरको भाउजूलाई त्यस्तो गरेपछि हामीले त्यस्तो समाजमा लुकाएर मिलाएर राखेर हुन्छ र? भोलि बिहान त अखुर घटना नि घटिरहन्छ नि त, फेरि त्यस्तो मिलाउने उयो गर्ने कुरै हुन्न नि त।
यो भन्दा पनि, यो काम भन्दा पनि अझ पहिले पहिले अर्को अर्को काम पनि उ गरेछ क्या, यसको त दुईवटा तिनवटा केस छन् दोकानमा।
उसले करनी गरेको हो, त्यसले सजाय पाउन पर्छ। हाम्रो माग भनेको त्यही नै हो, त्यसले सजाय पाउनै पर्छ। त्यसले गल्ती गरेको त्यसले कुनै पनि हालतमा सजाय पाउनुपर्छ।
हस् हस्, हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद। ल
हजुर।
धन्यवाद।
दर्शकवृन्द, यो घटना 14 गते, गत 14 गतेको हो, राति 11 बजेको। यही ठाउँमा उहाँ आउनु भएको थियो, स्थानीयहरूले यहीँ देख्नु भएको थियो, नग्न अवस्थामा माथितिर कपडा लगाइएको थियो भने तर तलपट्टि चाहिँ नाङ्गो थियो। यहाँको स्थानीयहरूले चाहिँ कपडा दिएर उहाँलाई चाहिँ सुरक्षित राखेको र अपराधीलाई समाउनको लागि पहल गरेको भन्ने कुरा हामीले जानकारी पायौँ। दर्शक महानुभाव, अहिले अपराधी कानुनको कठघरामा अहिले अनुसन्धानको क्रममा छ, ऊ हिरासतमा बसेको। महानुभावहरू, स्थानीयहरूले अपराधीलाई कारवाही हुनुपर्छ, फेरि छुटकारा पायो भने फेरि फर्केर अर्को अपराध गर्न सक्छ भनेर भन्नुभएको छ। आजको यो रिपोर्ट हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाबाट तयार पारेका थियौँ। भिडियो हेरिदिनु भयो, धन्यवाद। म पनि बिदा हुन्छु, नमस्कार।